In association with Spinx Perfumed Deo for the active you. Welcome back to the show again. पुनः एकचोटि स्वागत गर्न चाहन्छु कार्यक्रममा। एन्ड मैले अघि यति धेरै जसको डिस्क्रिप्सन दिएको थिएँ, जसलाई मैले हुन्छ नि रिभोल्टको लागि एउटा आवाज, अनि त्यो नभइकन आफ्नो मनको कुरा राम्ररी पोख्नको लागि you have to be a better song writer, and if you can write well, I think तपाईँले अझै राम्ररी कुराहरू एक्सप्रेस गर्न सक्नुहुन्छ and you can be a better singer भन्ने चाहिँ मेरो पर्सेप्सन छ है। अब तपाईँले पनि उहाँलाई भेटेपछि obviously you will definitely feel the difference. अनि मैले जुन रिभोल्ट भनिरहेको थिएँ त्यो सबैले हतपति गर्न नसकिरहेको हुन्छ, but she always fight for what's right and she speaks for whatever it might come, जहिले पनि गरिरहेको हुन्छ। I would like to introduce you to our very special guest, a very special guest because she has just come from America yesterday and she's here. She's going to Sikkim tomorrow. एकदमै busy schedule. I'd like to welcome my very dear friend and a beautiful singer and a very talented artist in Nepali music industry. I'd like to welcome Aastha Rawat. So welcome to the show.
Thank you so much. अनि इभिनिङ सो एट 6 हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक वृन्दलाई मेरो नमस्कार।
And सबैलाई एकदमै एभटारमा हुन्छ नि, आस्थालाई एकदमै डिफ्रेन्ट लुकमा देखिरहेछौँ हामीले विथ हर। मैले चाहिँ उसको हुन्छ नि फेसबुक इन्स्टाग्राममा हेरिरहेको थिएँ, युएसमा हुँदाखेरि she made all this blue गरेको थियो कपाल,
राइट, ब्लू र टर्कोइस मिक्स थियो। अनि नेपाल आएपछि चाहिँ अब मामुको डर लाग्यो, सो उहाँले कपाल टाउको तानेर कालो लगाइदिनु भन्दा पहिल्यै अर्को कलर गरेर आउनु पऱ्यो भने जस्तो I just put on top of it. I don't know how do I look.
but you look really good, एकदमै राम्रो देखाएछ।
Thank you, thank you so much.
So how was the trip?
यस्तो रसमा आयो अहिले पनि होइन, because tomorrow I'm flying, so I have so many things to do, plus I had some schedule to हुन्छ नि meetings and all that, plus मेरो जेट ल्याग पनि छ, अनि I feel sleepy in the day अहिलेको।
हजुर, in the day.
सो एकदम गाह्रो भइरहेछ अहिले चाहिँ। तर यो एभ्री टाइम हुन्छ नि, म अस्ति युएस जाँदा पनि सुरुको टाइममा वुमेन इन कन्सर्ट टुर थियो, so back to back almost like 3 days non stop नसुतिकन म दुईवटा सो ब्याक टु ब्याक दिएँ, so it was really hectic.
Yeah, travel गरेर आउनु।
अनि अहिले पनि मलाई त्यस्तै फिल हुँदैछ, किनकि भोलि म फेरि जाँदैछु, पर्सि मेरो इभेन्ट छ। खास they expected me to be there on Valentine's Day, but as I said I can't make it, so त्यही भएर चाहिँ 25thमा राखेको, रानीपुल भन्ने ठाउँमा रिभर भ्यू रिजोर्टमा मेरो सो छ। अनि US was good,
How was Women in त्यो concert कस्तो भयो?
Women in Concert was good as well, तर अझै सोचेको जस्तो त्यति अझै एक्सपेक्ट गरेको जति त्यति पार्टिसिपेसन थिएन अडियन्सहरूको। It may be like still people are underestimating kind of women team तर if they would have come there at our event, that would have been really great and they could have seen how women can do. हुन्छ नि, Abhaya Steam Engines, she's like हुन्छ नि, अब she is a bomb.
त्यही भने अन स्टेज एकदमै फायर हुनुहुन्छ अभया दी त।
Of course, हजुर। अनि उहाँको सङ्ग्सहरू चाहिँ मोस्ट अफ the हुन्छ नि युथ्सहरूले एप्रिसिएट गर्नुहुन्छ युजली।
गर्नुहुन्छ,
मेरो भनेको चाहिँ म चाहिँ like allrounder, I want to be like बच्चादेखि हाम्रो हजुरबा हजुरआमासम्मको एजहरूले सबैले मन पराउनु, I mean मन पराओस् भन्दा पनि उहाँहरूले
सुन्नु सुनिन्थ्यो,
त्यो चाहिँ सबैतिर एक्सेस पुगोस्, मतलब सबैले सुन्दाखेरि रिलेट गर्न सक्नुहोस् अथवा या राइट, हजुर,
एउटै टार्गेट ग्रुपमा त नभइकन एकदमै होलिस्टिक अप्रोच हुन्छ त्यसमा चाहिँ, जहाँ सबैले सुन्नुहोस् भन्ने। And the type of the song that you sing जुन लाइक गाइरहेको छ नि होइन, त्यो गीत पनि रिलेटिभली त्यस्तै नै छ नि त, सबै हामीले सुन्दै आएको। अनि मैले पहिला पनि कुरा गर्दाखेरि लाइक यो कुरा थाहा छ that your family has been very supportive, a single child running के भन्छ एकदमै behind your dreams, your passion, अनि एकदमै सपोर्ट गर्नुभएको छ।
yeah या
सो कसरी स्टार्ट भयो अलिकति जर्नी थोरै केही भन्नु
पानी खाउँ न पहिला।
दाइ?
Can I get some water? I'm so thirsty.
होइन के ठिकै छ, अघिदेखि कम्प्लेन गरिरहेको छ आस्थाले हामीले पानी खुवाएन भनेर।
त्यही भएर यो
दाइ please do something out of this. अहिले एकैछिनमा भनौँ न नि त, के भन्ने अहिले नै?
होइन होइन, के चाहिँ जर्नी यस्तो हो, खासमा जस्तो प्यास लागे पनि जस्तो जे भए पनि आफ्नो काम डेडिकेसन चाहिँ पहिला गर्नुपर्छ। So I will just talk first. अनि well, I'm the only child of my parents, as you said already. अनि मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत होइसिन्छ। मेरो मामु, she is a professionally, she is a teacher, SOS बालग्राममा पढाइसिन्छ। अनि मामु चाहिँ लिरिसिस्ट पनि होइसिन्छ, she writes as well. मेरो लास्ट एल्बम आधार वानमा चाहिँ मेरो दुईवटा सङ चाहिँ मामुले लेखिसकेको थियो, अरू फाइभ चाहिँ मेरो गुरु, मेरो म्युजिकको गडफादर, मेरो गुरु सुरेश अधिकारी, जसले मलाई मेरो तोते बोलीदेखि मलाई एज अ हुन्छ नि, म अब I was like actually a performer since very kid.
भएको सपोर्ट
म 3-4 वर्षको हुँदादेखि स्टेज पर्फर्मेन्स गर्थेँ। I used to dance बच्चा बेलामा, आफै पनि कोरियोग्राफ गर्ने, मामुले पनि सपोर्ट गर्ने। अनि बच्चा बेलामा डान्स पर्फर्मेन्सहरू गर्थेँ र त्यति बेला मलाई मुभिजहरूको अफर पनि आएको थियो चाइल्ड आर्टिस्टको लागि, but because my mom said like thought कि मेरो एडुकेसनको लागि अब ह्याम्पर हुन्छ भनेर, so yeah, she didn't let me do it. तर I wish like हुन्छ नि, त्यति बेला बच्चा बेलामा मलाई गर्न दिएको भए कमसेकम म अहिले ठुलो भएपछि हेरेर आ कस्तो गर्थ्यो, गरेको थियो होला अथवा अह हुन्थ्यो।
ट्राई गरायो भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
I think I can do it. I can really nail it. Still I can do it. The thing is, एउटा कुरामा स्टिक हुँ भन्ने चाहिँ हो कुरा, किनभने धेरैवटा चिजमा हात हाल्यो भनेदेखि I don't know त्यो के हुन्छ।
Jack of all, master of none हुन्छ।
right. सो अहिलेलाई पनि म त्यस्तो आफूलाई म भयङ्कर मास्टर छु भन्ने चाहिँ म भन्दिनँ। मेरो मम चाहिँ मास्टर हो, किनभने she is a professional teacher. Jokes apart, एउटा लिएर आएको, लिङ्कअप गरिदिएको। अनि अर्को कुरा के भने, since my like fifth grade, I started to compete on whole Nepal competition and Kathmandu Valley competition, child singing competition मा। अनि दुईचोटि म सेकेन्ड भयो होल नेपाल कम्पिटिसनमा। काठमाडौँ भ्याली चाहिँ लगातार तिनचोटि फर्स्ट भएँ। म जत्रै रनिङ सिल्ड पनि पाएको थिएँ। म चाहिँ खास मलाई म्युजिकमा यो कम्पिटिसनमा लडाउनका लागि मिलन विद्या मन्दिर अनामनगरको स्कुलमा मलाई पढ्नलाई चाहिँ लग्यो।
पढ्नुभयो।
अनि सेभेन्थदेखि चाहिँ मैले कम्पिटिसनहरूमा चाहिँ एक्टिभली लागेको हो। अनि सो मेरो गुरु, मेरो म्युजिकल गुरु मेरो सुरेश अधिकारीज्यू, अनि म वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीज्यू, मेरो मामु सावित्री राउत लिरिसिस्ट प्लस मेरो मामु प्लस टिचर, त्यस्तो गाइडेन्स नपाएको भए र मेरो बाबा मामु अङ्कलको साथ आशीर्वाद नभएको भए आज यो नर्मल आस्था राउत मात्रै हुन्थ्यो, सिङ्गर आस्था राउत हुँदैन थियो। So they are my backbone होइन, र मेरुदण्ड भनौँ, स्पाइनल कर्ड्स। अनि त्यसपछि अफकोर्स दर्शक श्रोताहरूले माया गरिदिनु भयो। मेरो फर्स्ट कमर्सियल हिट भनेको रेकर्डिङ चाहिँ मेरो बालगीत थियो फर्स्ट कमर्सियल हिट, सालको पात टपरी घाँसेर।
Remix.
I was quite early टिनकै बेलामा गाएँ र that was quite hit.
Yeah.
अनि त्यसरी नै बढ्यो भनौँ। तर म प्रोफेसनली चाहिँ एक्टिभली चाहिँ एकदम लागेको भनेको चाहिँ मेरो एल्बम 2013मा आधार एल्बम रिलिज गरेपछि नै हो।
Album.
तर इन बिट्विन मैले मायाज बारको माया माया अनि बसमा छैन यो मन भन्ने गीत हाम्रो रेस्पेक्टेड राजेश पाल राईज्यूसँग अनि धेरैजनाहरूसँग गाएँ होला।
Movie.
कति त मुभिजहरू आएन पनि, रिलिज भएन। सो त्यस्तै नै हो।
जस त्यो जर्नी स्टार्ट गर्नलाई पेरेन्ट्सको एकदमै ठुलो योगदान पनि छ।
ओहो, अफकोर्स, म त के होइन, मैले त के गरेकै होइन। म त एकदम, मेरो त साँच्चै भन्यो भने म मेरो त्यति हातै छैन म अगाडि बढ्नुमा जस्तो लाग्छ। मेरो मामु, मेरो बाबा आमा जस्तो सपोर्टिभ पेरेन्ट्स नभेटेको भए, मेरो गुरु जस्तो सुरेश अधिकारी जस्तो एउटा अब्बल गुरु, म he is one in a million. मैले उहाँको बारेमा मैले आफ्नो गुरु भनेर तारिफ गर्ने होइन, he is तारिफ गर्न लायक के। कसैले पनि सुरेश अधिकारी जस्तो गुरु पाउनु भनेको भाग्यले मात्र पाउँछ र I am that हुन्छ नि, त्यो फर्चुनेट छु। र अरू पनि धेरै हुन्, उहाँहरूसँगबाट एउटा म्युजिकल ज्ञान लिन अगाडि उहाँको एउटा मार्गदर्शक, उहाँ चाहिँ मार्गदर्शक भएर अगाडि बढ्नु सक्यो भने सबैको I think musical करियरमा सबको राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
Of course, of course. She's already said a lot अनि हामीले पनि अघिदेखि भनिरहेको छौँ। अहिले चाहिँ यो break because I want to let her drink some water अघिदेखि भनिरहेको छौँ एन्ड that is necessary पनि भन्दै अहिलेको लागि राख्न चाहन्छु यो musical break. We gonna be right back at the evening show at 6 in association with Spinks Deo. I am Prashka. We have Aastha Raut in the house. Right, enjoy this. Welcome back to the show again. It's the evening show at 6. अनि अघि मैले आस्थालाई I was telling the same thing. It's really tough for me किनभने मैले उसलाई अब त त भनेर कुरा बानी मैले उसलाई अँ तपाईँ सन्चै हुनुहुन्छ आस्थाजी, ठिक छ नि तपाईँलाई यस्तो भन्नु परिरहेछ भनेर। एनिवेज, मलाई गिफ्ट ल्याइदिएछस् नि अमेरिकाबाट।
के छ, एक दुईवटा चक्लेट भए पुग्छ भने होइन तैँले, सानो सानो छ।
ओके, मैले अघि भनेको थिएँ चक्लेट चाहिँ लिएर आएछ है मलाई भनेर।
तर यो आज सो चाहिँ त्यो साथी भएर बोलाएको होइन है, उहाँले बोलाएको होइन, उहाँको बसले बोलाएको।
स्वयं दाई यो एकदम हुन्छ नि, मैले बोलाएको होइन भन्ने यहाँ मलाई एकदम इल्जाम आयो, इल्जाम आयो भनेर भने जस्तो। वेल होइन, हामी कुरा नै गरिरहेको छौँ, त कतिखेर यहाँ आउँछस् भनेर म त तँलाई एकदम इन्स्टाग्राममा फेसबुकमा फलो गरेर आउने मान्छे हो नि त, साथी भने त्यस्तो हो। ल हेर, अब गेमको पालो भएको छ। We going to play Dumb Charades. अनि डमसराज के हो भनेर मैले उसलाई बुझाउनु खोजिरहेको थिएँ। सो डमसराजमा चाहिँ यहाँ पाँचवटा नामहरू छ होइन, नामहरू पनि छ, मुभीको नाम छ, एक्टर एक्ट्रेसको नाम पनि हुनसक्छ।
ओके।
सो इसाराले नबोलिकन मलाई बुझाउनुपर्छ यहाँ के लेखाएको छ भनेर, मैले पनि तँलाई त्यही नै गर्ने हो, ठिक छ?
ओके।
ल
अनि आफूले त हेरिसक्यो होला नि त। अनि
कसम मैले हेरेन, यो मैले बनाएँ होइन, पूजा भन्ने बहिनीले बनाएको हो होइन, मैले फेयर हुन्छ भनेर मेरो अक्षर ल के छ मैया, you're looking
हेलो पूजा, के छ मैया? खै त sweet today भन्नलाई त अनि स्विट देखेको हुनु पर्यो नि त।
स्विट. मान्छेको छुट्टी भइसक्यो, हाम्रो डिपार्टमेन्ट 6 बजे बन्द हुन्छ।
ए हो,
हेर नभन्ने के लेखाएको छ भनेर फेरि त ठुलो स्वरले पढिदिइहाल्छ।
होइन मैले त त्यो माथिको डम शराज रे, डम त बुझेँ, शरिज।
सरेज क्या, सरेज भन्छ नि त। अँ ल ठिक छ, रेडी छस्?
कस्तो सजिलो सजिलो रहेछ यार।
ल म मेरो सुरु हुन्छ, 1 2 3 4 5वटा छ है मेरोमा, म ट्राई गर्छु है त।
उसो भए यो मैले भन्यो भने चाहिँ मेरो पोइन्ट्स आउने?
एक्सप्लेन गर्न मैले सकेँ भने मेरो पोइन्ट आयो कि मैले तँलाई कतिवटा एक्सप्लेन गर्न सक्छु, तैँले मलाई कतिवटा एक्सप्लेन गर्न सक्छ है त।
ए ओके।
ल रेडी? ल
अनि गिफ्ट पनि पाउँछ?
छुट्टै दिउँला गिफ्ट अलि।
ओके
अब तँलाई नेक्स्ट टाइम बोलाउँदा स्योर। ल let me start है त।
ओके।
यो भने हिरो क्या, यो भने हिरो अनि यो भने हिरोइन। ल
ए ल, हिरो एकदम ह्यान्डसम, टल, एकदम क्युट। त्यो त चुवाक भने जस्तो भयो त। टल, लेटेस्ट, पुरानो कि नयाँ? पुरानो। ए राजेश हमालज्यू, त्यतिहरू सकिहाल्यो नि।
या ल ठिक छ।
ओके, हिरोइन एकदम राम्री, जिउडाल मिलेको। ओके, अनि अरू पनि त हुनु पऱ्यो नि, कहाँ त्यो यस्तो राम्री जिउडाल मिलेको त हिरोइन त त्यो त हिरोइनको सपना, हिरोइनको नाम सपना।
उसको मुभीको चाहिँ भन्न खोजेँ कि
ए
सपनालाई इङ्ग्लिसमा भन्न अब।
ए ड्रिम्स।
अँ
ओके, ए ओके, के आरएल शाह के के हो?
एसबाट आउँछ, ल एसबाट आउँछ, थाहा भइसक्यो।
Samragyee, right.
A to done है। अब
Okay, third. Okay, heroine.
भर्खरै बनाए हिरोइन के।
कुस अर्को मुभी कुन हो भन्न खोजे? अब नामै त बल्ल बल्ल थाहा फिल्मको त त्यो।
ल ल ल ल ल ठिक छ, छोड, नेक्स्ट
सेकेन्ड जुत्ता, ए फाटेको जुत्ता हेर्न चाहिँ पाएको छैन है।
अर्को है त।
हार्ट, लभ, माया, हार्ट।
यो म सकिनँ बुझाउनु। ल मैले तँलाई तिनवटा बुझाएँ, यो थियो लप्पन छप्पन।
अनि कहाँ त्यस्तो लभ भनेर 55 हुन्छ त?
अब मैले ट्राई गर्नु कसरी बुझाउनु भन् त, लप्पन छप्पन गाह्रै छ यार।
त्यो त गाह्रो छ। यहाँ मेरो चाहिँ सजिलो छ होला बरु,
ल ल
यस्तो सजिलो छ यो त।
2 रुपियाँ। पूजा के गरायो?
त्यही भने ओहो, यो त खेलेर देखाउनु पर्छ होला यो त।
ल ल देखा न। अँ कबड्डी कबड्डी
यहाँ
यसले खेलेर देखाएर क्या मलाई। अँ अर्को
बिग्रेला है यहाँ, के के अब उठिसक्यो।
अब ठिकै छ, केही हुँदैन।
ओहो, ओके, फिल्मकै नाम हो है त, त्यति त भन्नु पाउँछ होला नि त।
अँ के गराएको थियो तैँले?
ल ओके।
नाइ ए नाइ नभन्नु ल, टु तिनवटा भयो यार, कति चाँडो गरायो यसले।
ओहो, यो त कसरी भन्ने यार, यो त
हिरोइन।
ओके, अलिकति चाहिँ म पनि आफ्नो फिचर्स पनि दिनु पर्ला जस्तो है,
तेरो जत्रो आयो के के अधिकारी। सरी। अलराइट,
तर मेरो जतिको हाइट भनेर चाहिँ अहिले भनेको मात्रै अलिकति अग्लै छु कि मै जस्तो लाग्यो। Sorry Keki, I don't really mean it.
दिदी त्यही ल ठिक छ।
Okay, next.
You're a sweetheart. Nation loves you.
Yeah, we too, babe.
यसले मार्छ मलाई। ल,
Okay, यो त कसरी भन्ने यार, यो त गाह्रो छ भने। के भन्ने अब यो?
मुभीको नाम हो? ए ल,
अगाडिको वर्ड चाहिँ अब त्यो सबै साइनले मात्र भन्नुपर्ने होइन,
होइन ठिकै छ, अलिअलि त भन्दा हुन्छ।
धेरैजना, कसरी भन्ने, धेरैजना
लेखिरहेछन्, पिक्चर हेर्छन्,
नो नो मलाई भन्नु आएन, धेरैजना
लेखी पढाउने, सुन्ने, पढाउने, पढ्ने,
अलमोस्ट पढ्ने, पढ्ने,
पढ्ने, विद्यार्थीहरू,
धेरैजना विद्यार्थीहरू पढ्ने होइन,
क्लासरुम, होमवर्क,
अलमोस्ट त्यस्तै त्यस्तै। अनि हबाट आउँछ, पछाडिको चाहिँ यस्तो
पछाडिको चाहिँ यस्तो फर्की
यस्तो रे, ल यस्तो रे ल रिटर्न्स,
के रिटर्न्स हो अब यो?
हबाट रिटर्न्स। अब के भयो, विद्यार्थीहरू बस्ने रिटर्न्स, विद्यार्थीहरू धेरैजना विद्यार्थीहरू बस्ने।
Hostel returns! Oh my god!
के गर्ने हो, हस्टेललाई कसरी डिफाइन गर्ने?
त्यही मैले पनि यसो सोचिरहेको, अब धेरै विद्यार्थीहरू बस्यो भने म स्कुल स्कुल स्कुलमै कन्सन्ट्रेट भइरहेको।
चारवटा मैले जितेँ, लास्टको मात्र मैले भन्नु सकेन है, अरू त अलमोस्ट कस्तो राम्रो रहेछ यार।
अलमोस्ट डन। ल जितिस् तैँले,
ल बधाई छ मलाई, गिफ्ट पाएँ होइन त मैले।
ल कङ्ग्रेचुलेसन। तँलाई whatever you need.
ल तिम्रो डम शराज।
Sure. Well, अब कुरा गरौँ, like coming to a point होइन, अब यो त गेम्सहरू खेल्ने यो एउटा सेसन भयो, तर also talking about your profession, your performances, कस्तो खालके स्टेज सोजले कतिको अट्र्याक्ट गर्छ?
okay,
युजली बाहिर पर्फर्म गर्दा what is the best part that you feel?
बाहिर पर्फर्म गर्ने र भित्र नेपालभित्र पर्फर्म गर्ने, बाहिर पर्फर्म गर्ने त्यत्रो धेरै डिफ्रेन्स भन्ने मलाई त्यस्तो फिल हुँदैन।
लाग्दैन?
जहाँ पनि आफ्नो 100% दिने ट्राई गर्ने हो होइन। तर अझै पनि कस्तो हुन्छ भने बाहिरको हिसाबले गर्दाखेरि चाहिँ स्टेजहरू अब भनौँ न भेन्युज, म्युजिकल भेन्युजहरू कति चाहिँ म्युजिकल भेन्यू जस्तो कि वुमेन इन कन्सर्ट गर्दाखेरि हामीले मोस्ट अफ the musical भेन्यूमा गऱ्यौँ। त्यो भएपछि चाहिँ कति सिस्टमहरू चाहिँ साउन्ड सिस्टमहरू, टेक्निसियन्सहरू, फ्रन्टको टेक्निसियन, ब्याकको टेक्निसियन छुट्टै होइन, धेरैजना अब विदेशी हुन्छ नि क्रुहरू हुन्छ, अनि उनीहरूसँग काम गर्दाखेरि अब हुन्छ नि like they do their best भनौँ न।
Of course.
अब हाम्रो अडियन्सहरूको मात्रा कम जति भए पनि सकभर त धेरै भएको राम्रो नै हो। जहिले पनि आर्टिस्टलाई पर्फर्म गर्न एकदमै हुन्छ नि एउटा खालको कस्तो भन्छ कन्फिडेन्स प्लस एउटा खालको बुस्टिङ हुन्छ क्या। त्यो भनेको जति धेरै मान्छे भयो, wow okay I need to do my best भन्ने हुन्छ। तर पनि नगर्ने भन्ने चाहिँ होइन, मैले अलमोस्ट लाइक थोरै क्राउडमा पनि मैले पर्फर्म गरेको छु, नगर्ने होइन, तर अझै त्यो भएपछि राम्रो हुन्छ। र म्युजिकल भेन्यूहरूमा गर्दाखेरि अब अरूहरूको जस्तो अब हलहरूमा चाहिँ सेटअप गर्नेदेखि लिएर लाइट्सको छुट्टै, अब साउन्डको छुट्टै ल्याएर गर्दाखेरि त्यति अझै उत्कृष्ट त्यसमा हुँदैन।
हुँदैन।
So up to the mark त्यस्तो नहुने कारणले गर्दाखेरि म्युजिकल भेन्युजहरूमा गर्दाखेरि चाहिँ एकदमै राम्रो एक्सपिरियन्स भयो, स्पेसली मेरो वुमेन इन कन्सर्ट गर्दाखेरि। So I would like to thank from bottom of my heart Suresh Sapkota दाई, जो चाहिँ भिन्तुना इन्टरनेसनलको हुनुहुन्छ, हाम्रो अर्गनाइजर हुनुहुन्थ्यो र उहाँले नै गर्दाखेरि बल भनौँ न के बल रुम थियो अहिले त नाम पनि बिर्सिन थाल्छ, जस्ट रोयल जस्तो, बस्टनको रोयल जस्तो ठाउँमा पर्फर्म गर्न पाइयो। त्यसपछि समथिङ बल रुम के मैले अहिले बिर्सेँ, न्युयोर्कको, त्यहाँ पनि एकदम राम्रो पाएँ र अरू पनि धेरै जस्तो म्युजिकल भेन्यूहरू भयो। अनि कस्तो हुन्छ भने यहाँ नेपालमा गर्दाखेरि चाहिँ कतिवटा म्युजिकल भेन्यू जस्तो हुँदैन, सबै त्यो सेटअपहरू गर्ने हुन्छ। महोत्सवहरूमा जति सोचेको जस्तो साउन्ड सिस्टमहरू भइदिँदैन, त्यो अनुसारको सिक्योरिटी भइदिँदैन।
हुँदैन।
अब धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, जबकि बाहिर गर्दाखेरि चाहिँ त्यो खालको हामीलाई पर्फर्मेन्स गर्नका लागि चाहिँ सबै कुरा आधारभूत चिजहरू मिलेको हुन्छ र यहाँ चाहिँ अब कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, के चिज गर्नुपर्ने हुन्छ, छुच्ची बन्नुपर्ने हुन्छ। अनि ए आस्था राउत छुच्ची भन्छ त अब कस्तो हो भने साउन्ड सिस्टम राम्रो भएन भने हामीले एक्जिक्युट गर्दाखेरि हामीले जति राम्रो गायो भने साउन्ड सिस्टम feedbacks दिने अथवा भनौँ न मोनिटरमा ख्यार ख्यार आउने, साउन्ड नआउने, अनि मिक्सिङ अब त्यो बाहिरपट्टि आउटपुट जाँदाखेरि राम्रो नगइदिने, माइकै खटाएर माइक परिदिने होइन, अनि त्यो बरु तारकै माइक युज गर्दा पनि बरु फरक पर्दैन कि राम्रो भइदियो हुन्थ्यो।
It's obviously राम्रो नआउने, मोनिटरमा साउन्ड त्यस्तो प्रब्लम
तर एकदमै धेरै कुराहरूमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ I विस के यहाँको मेला महोत्सवहरूमा पनि उहाँहरूले पैसा कमाउने मात्र सोच नहोस्, उहाँहरूले चाहिँ एउटा खालको म्युजिकल्ली उहाँहरूले त्योलाई चाहिँ एउटा कस्तो भने नि दर्शकहरू आउने भने मेलामा गीतहरू सुन्नलाई पनि आउने हो नि त, त्यो खालको एन्टरटेनिङ पार्ट नै फितलो भइदियो भने राम्रो हुँदैन।
कसरी बेस्ट Of course,
So I would really like to हुन्छ नि request all the organizers, not just महोत्सव, मेला महोत्सव, हरेकहरूले गर्दाखेरि तपाईँहरूले सोमा गर्दाखेरि चाहिँ म्युजिकल भनौँ न लाइट्स, म्युजिक, अनि इभन त्यहाँनिर अब असिस्ट गर्ने हुन्छ नि, जसले चाहिँ असिस्टेन्ट हुन्छ त्यो सबै टिम वर्कहरू गर्ने मान्छेहरूमा चाहिँ त्यो पैसामा चाहिँ त्यति कम्प्रोमाइज नगर्नुहोस् भन्न चाहन्छु।
of course, किनभने हामीले आर्टिस्टमै नै एफर्ट लगाइसकेपछि उहाँहरूकै सेन्ट पर्सेन्ट आएन भने it does not make sense नि त।
हो नि,
सो अहिले चाहिँ अब म्युजिकली पनि अनि स्टेज प्रोग्रामहरूमा पनि we are developing at a lot more basis होइन, तर रिजनल लेभलमा पनि यो डेभलपमेन्ट होस् भन्ने चाहिँ it's always there होइन।
हो हो एकदमै मेरो चाहिँ त्यही नै हो। अनि मैले अर्को कुरा के भने अब अर्को एउटा कुरा उठाउन चाहन्छु कि महोत्सवहरूबाट पनि एउटा जुन खालको अहिले चाहिँ अब हाम्रो रोयल्टी समाजले पनि धेरै कामहरू गरिरहेको छ र यो रोयल्टी भन्ने कुराहरू हरेक मिडियाजहरूले रोयल्टी दिनुपर्ने हुन्छ र यो कुराहरू चाहिँ चाँडोभन्दा चाँडो कार्यान्वयन गरोस् सबैले, जसले चाँडो गर्न सक्यो त्यही नै राम्रो कुरा हो, जति चाँडो गर्न सक्यो।
प्रमोट गर्नु
मेला महोत्सवहरूले पनि किनभने हाम्रो हेर्नुहोस् सिडीहरू, अब मैले सेकेन्ड एल्बम रेडी गरेको छु, सिडी बेचेर मैले पैसा कमाउला भन्ने छैन, मेरो आफ्नो पैसाले गरिरहेको, कसैले मलाई लगानी गरेको छैन। म आफ्नो हुन्छ नि आफ्नो प्रोडक्टलाई म त्यसरी नै यत्तिकै ल कसैले बनाइदिन्छ भिडियो बनाइदिएला भनेर म त्यसरी कसैलाई दिनु पनि सक्दिनँ, किनभने यो त मेरो आफ्नो सेकेन्ड भनौँ न सेकेन्ड प्रोजेक्ट र यो चाहिँ it's a dream project.
Expectation of course, कति एक्सपेक्टेसन छ त्यो अनुसारको फुलफिलमेन्ट हुनु पर्यो।
हो नि। त्यही कारणले गर्दाखेरि रोयल्टीहरू बुझाउनेदेखि लिएर मेला महोत्सवहरूले पनि कलाकारहरूलाई भनौँ न, कलाकारहरूलाई होइन रोयल्टी समाज भनौँ न, रोयल्टी उठाउने जे छ त्यो कसरी प्रक्रियाहरू छ त्यो चाहिँ फुलफिल गरिदिनुहोस् भन्न चाहन्छु। It's a request होइन, किनभने कलाकारहरू गीत गाएर स्टेज सोजले मात्र अलिअलि हुने हो, तर त्यो भन्दैमा हामी ए लाखौँ करोडौँ कमाउने भन्ने हुँदैन। फ्रेङ्कली स्पिकिङ मैले यत्रो 3-4 वर्षमा पनि अब भुइँचालो गयो त्यतिखेर 1-1.5 वर्ष त मैले कामै गरेन होइन, त्यस्तो हुँदैन क्या। मैले अहिलेसम्म हार्डली कमाएको भने 30-35 लाख होला, that's nothing क्या। 3-4 वर्षमा 30-35 लाख के हो होइन। भन्नुको चाहिँ मतलब ए आस्था राउत अब विदेश गयो रे, विदेशमा प्रोग्राम गऱ्यो रे, ए कुम्ल्याएर डलरका डलर ल्याउँछ भन्ने सोच हुन्छ क्या, त्यो हुँदैन। कति त हामी 1-2 वटा सोको लागि 2-3 महिना पनि बस्नुपर्ने हुन्छ होइन, त्यो कति कुराहरू हुन्छ। मैले मात्र मेरो कुरा मात्र होइन, अरूहरूलाई पनि त्यसरी जज नगरिदिनुहोस्। हामीसँग त्यसरी त्यो पैसा अथाह गर्न सक्ने त्यो पनि छैन। हाम्रो कम्युनिटी सानो छ, हामी सानो कन्ट्रीको मान्छे हौँ, हामी मान्छेहरू पनि थोरै हुनुहुन्छ, अडियन्स पनि त्यति नै थोरै हुन्छ र त्यस्तो भनौँ न
अनि त्यो इम्पोर्टेन्टली लभ फर म्युजिक चाहिँ जहिले पनि राखौँ, सो that इन्करेजमेन्ट आउँछ कि अभियसली त्यही फ्यान फलोइङहरूबाट नै you also get encourage होला नि होइन एट टाइम्स।
त्यो नै हो। म हो नि डेफिनेटली। म खासमा मैले पहिला पनि मैले चौबन्दीमा पटुकी भिडियो बनाएको पनि थिएन नि मैले, किनभने म हिट हुनको लागि अथवा पपुलर हुनको लागि पैसा कमाउनको लागि मैले गीत निकालेको पनि होइन। मेरो एउटा मलाई भगवान्बाट ब्लेस छु म, मेरो गुरु, मेरो मम्मी, मेरो बाबाबाट म ब्लेस थिएँ र मैले एउटा बाटो भेटेको थिएँ, किनकि म अरू कुनै केही गर्नै सक्दिनँ, के गर्नै आउँदैन मलाई। म म्युजिकमा सक्छु, म म्युजिक गाउन सक्छु, म स्टेज पर्फर्मेन्स म दिन सक्छु, I can give my best. सक्नुहुन्छ भने भनौँ न मेरो जहाँ जहाँ कन्सर्ट छ तपाईँहरू आएर हेर्न सक्नुहुन्छ, आस्था राउतले कस्तो गर्छ भनेर युट्युबहरूमा हेर्न सक्नुहुन्छ होइन। त्यो भनेको मैले आफ्नो लागि आफू म खुसी तब हुन्छु जब मैले अरूलाई खुसी दिन सकौँ के।
Of course.
र त्यो भनेको कति कुराहरू हुन्छ नि, गएर एकछिन हाँसेर यसो मस्केर सेक्सी बनेर त्यो मात्रै मेरो म त्यसलाई भ्याल्यु दिन्न। म त्यति साह्रो म आफू त्यसरी गर्नु म प्रस्तुत हुन चाहन्न। म आफ्नो कुराहरू राख्छु, मेरो आफ्नो गायन सँगसँगै प्रस्तुति सँगसँगै म आफ्नो भनौँ न दिमागमा मेरो एट the point के छ मेरो सोच, त्यो कुराहरू र फिमेलहरूलाई अगाडि बढाउने, छोरीचेलीलाई अगाडि बढाउनेदेखि लिएर एउटा नेपालप्रतिको एउटा डेडिकेसन, माया र हरेक नेपालीले नेपालीलाई हेल्प गर्नुपर्छ परिआएको खण्डमा भन्ने त्योहरू कुराहरूलाई चाहिँ म उजागर गर्ने गर्छु, घचघचाउँछु, त्यति हो।
Talent. Promote गर्न चाहन्छु। अफकोर्स त्यो त जहिले पनि हुनुपर्छ। एन्ड लाइक हुन्छ नि, कुनै कुरामा पनि हामीले कसैलाई इम्पावर गर्न सक्छ भने सायद त्यो एउटा बेस्ट पार्ट हो।
हो नि,
And until unless we don't motivate someone, हामीले गरेको प्रोफेसन it's useless के।
हो नि,
तर हामीलाई हेरेर कसै कोही मोटिभेट हुन्छ भने पनि, if that is just one person, एकदमै धेरै लाइफहरू चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ भन्दै अहिलेको लागि राख्न चाहन्छु यो musical break.
डेफिनेटली।
We gonna be right back, Evening Show at 6 in association with Sphinx Dioma. Welcome back. Yeah. My favorite segment and your favorite segment is True and False. I really like this segment. जब चाहिँ टाइम छैन त्यही पनि हतार हतार यो त गराउनै पर्छ, अघिदेखि हुन्छ नि, म इन्स्टाग्राममा पनि यही गरिरहेको थिएँ, तर गराउनै पर्छ भनेर मलाई। सो यहाँ छ ट्रु एन्ड फल्स चाहिँ, and I'm gonna ask you few questions. So true छ भने ट्रु, फल्स छ भने फल्स भन्ने है।
यता देखाउने,
अँ, यता यो क्यामेरामा। ल, रेडी? ल, first question, here it goes. Ever cheated in exam? Cheat रहेछस् कि छैनस्?
चोर्नमा एकदमै कमजोर हो होइन, तर चोर्न त ट्राई गरेको, ट्राई गरेपछि त ट्रु नै भन्नु पऱ्यो नि, तर कहिले 2-3 मार्क्स बाहेक कहिले पनि चोर्न सकेको छैन। सो के चोर्या भन्नु है त्यस्तो ल।
अलराइट, अहिलेसम्म कुनै एकदमै हुन्छ नि हरर ठाउँमा फसेको अथवा त्यस्तो सुपर नेचुरल केही फेस गरे, केही डरलाग्दो फेस गरेको छ अहिलेसम्म?
एउटाले मलाई त्यो खै के त्यो kind of I think that person did black magic टाइपको, अनि त्यस्तो खालको म अलिक सानो हुँदाखेरि भएको छ, ट्रु नै भन्नु पर्ला।
ए हो, त्यस्तो भएको छ, त्यस्तो भएको छ। Okay, are you single?
अब देखाउन त यो मन थियो, तर के गर्नु, यही देखाउनु पर्ने भएको छ, के गर्नु।
Oh my God, मलाई थाहा थिएन।
I am.
मैले यसलाई अमेरिका जानु अगाडि त यो सिङ्गलै थियो जस्तो लागिरहेको थियो मलाई।
अनि सिङ्गल त छ नि, यो त ट्रु होइन त, are you single भने, are you single भने चाहिँ ट्रु देखाउनु परेन, देखाउन त फल्स देखाउन मन थियो भनेको चाहिँ।
A, are you my God, हे भगवान्, ए okay,
I wish म त्यो देखाउन सक्थेँ, तर यही हो।
but she is single. I wonder how is she single भनेर।
I know
यस्तो ट्यालेन्टेड मान्छेहरू खास सिङ्गल हुन दिनु हुँदैन। So if you are watching, you better watch out.
त्यो I think म धेरै ट्यालेन्टेड छु भन्ने सोचेर नै अरू इन्फेरियर कम्प्लेक्स भयो जस्तो केटा हो छैन है। I'm little dumb, don't worry, okay?
Okay, ever indulge in any fight यसो
सानोतिनो यस।
सानोतिनो? यस। कसैलाई एकदमै नराम्रोसँग थर्का छ?
यो फल्स देखाउने त छैन क्या मेरो आज त, अलिअलि, धेरै छैन, हल्का ठिक छ।
अलि अलि रेले। अलराइट, कसैले दिएको गिफ्ट अरूलाई फिर्ता, लाइक हुन्छ नि, गिफ्ट यताबाट आउँछ नि, अर्कोलाई गिफ्ट दिने क्या, त्यस्तो गर?
त्यो चाहिँ गरेको छैन जस्तो लाग्छ अहिलेसम्म चाहिँ।
यो मेरो फेभरेट क्वेसन हो। Sorry that I been asking this question, but true and फल्समा म यो सोध्छु सोध्छु। होटेल्सहरू जाँदा स्याम्पू, लोसनहरू ल्याउने बानी छ कि छैन तेरो?
यो थाहा छ, यो क्वेसन मैले पहिला पनि कसको सोधेको थिएँ जस्तो लाग्यो, एक दुईचोटि चाहिँ I couldn't help it. लजा
होइन, यो हुन्छ के, मैले कसम भने। अनि त्यो
मलाई त अझ स्पेसली मलाई त्यो स्याम्पू भन्दा पनि कन्डिसनर चाहिँ मलाई बरु त्यति मतलब लाग्दैन म, because मेरो सर्ट हेयर छ अनि लामो कपाल, किनभने कपाल नुहाइराख्नु झन्झट भएर सावर क्याप चाहिँ यस सावर क्याप
अर्को एउटा सोध्छु होइन, झन् बाहिर गएर मान्छे गएर आउने मान्छे त्यस्तै हुन्छ, किनभने my sister does that a lot. त्यही भएर म सोध्छु, यसरी आफूले लुगा किनेर लाउने ल्याउने होइन, एक दिन लाउने, तर मैले यो लाएको छैन भनेर फिर्ता गर्छु नि, युजली हुन्छ नि।
नेभर नेभर, कुन चाहिँ देखाउने फर्स्ट 100 ट्रु देखाइदिन।
फल्स, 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 किनभने बाहिर बस्ने युजली त्यस्तै हुन्छ नि त, मैले त्यही भएर सोधेँ। नेभर गरेँ।
छैन।
Okay, that was really fun. ल ल ल, धेरै टाइम छैन, तर यस्तो लभली भोइस भएको मान्छे is here with us. अलिकति प्लिज केही सुनाइदिए यार हामीलाई। अनि त्यति भन्दै हामी बाई बिस्तारै नै भन्छौँ। तँलाई त्योभन्दा अगाडि केही भन्नु छ to all our audience?
अब मेरो सेकेन्ड एल्बम आउँदैछ, आधार भाग 2।
दुई।
र मेरो रेकर्डिङहरू सबै सकेर म युएस गएको हो। त्यसको मिक्सिङ मास्टरिङ हुँदैछ र भिडियो पनि म बनाउने, किनभने जाडोमा चाहिँ मेरो मोडल्सहरूलाई किन दुःख दिनु त्यो फ्रिजिङ जाडोमा भनेर अलिक जाडो सकियोस् भनेर मैले वेट गरेको। सरी। यस, अनि भिडियो बन्दैछ आधार भाग 2। आधार पहिलाको मेरो एल्बमभन्दा एक स्टेप अझै मैले एक लेभल अप काम गर्ने, मैले भन्दा पनि मेरो गुरु, मेरो फ्यामिली सबैको सपोर्टले र अफकोर्स गुरुको सोलो कम्पोजिसन हो, अनि मेरो गुरु सुरेश अधिकारीको सोलो कम्पोजिसन, अनि 6 लिरिक्स उहाँकै हो, एउटा चाहिँ मेरो मामुको लिरिक्स छ। अनि अर्को कुरा अरेन्जर महाराज थापा हुनुहुन्छ, मेरो स्टुडियो A1, मेरो रेकर्डिस्ट साजन, अनि त्यसपछि मेरो त्यस्तै हो मिक्सिङ मास्टरिङ किशोर थापा, अनि दिइरहेको नै अहिलेदेखि नै आफ्नो।
ल ल अलिकति अब चौबन्दीमा पटुकी त सुनौँ न, अनि त्यति भन्दै भन्दै हामी जान्छौँ ल।
हामी जान्छौँ र त्यही हो, अलिक हजुरलाई अलिकति अक्वर्ड फिल भयो भए मैले केही बेसी बोलेको भए I'm sorry. म चाहिँ यस्तै छु, जस्तो छु त्यस्तै प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्दछ। र त्यति भन्दै अबको आउने दिनहरूमा हजुरहरूलाई कसरी हुन्छ मैले म्युजिकबाट आफ्नो केही योगदान दिने चाहना हो मेरो, अरू त मेरो खासै केही स्वार्थ छैन हेर्नुहोस्। र हजुरको माया यसरी नै मैले पाइराखौँ, माया नै मैले धेरै पाएको छु यहाँहरूबाट डेफिनेटली। र मेरो अब आउने आधार भाग 2 पनि हजुरको माया, अटेन्सन, हजुरको म प्रतिको आस्था कायम रहोस् भन्ने मलाई आशा छ। म त्यति गर्न सक्छु होला।
ए भोलिदेखि दाइ यसलाई बोलाउनु त यो सोमा, यसलाई बोलाउनु त, अघि यसले त्यही भएर यसले चलाइदिन्छ।
ओके, म पनि बोलिदिन्छु, मै चलाइदिन्छु। Okay, hello, good evening ladies and gentlemen.
ल भयो अब प्लिज गान।
Okay, म जाँदा जाँदै हजुरले माया गर्नुभएको गीत, घाँटी त ठिक छैन, प्लिज मिलाएर सुनिदिनु होला। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, हामीलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, हामी त नेपालको माया गर्ने छोरी, हामीलाई नेपाललाई माया गर्न नै साथी चाहिन्छ।
In association with Spinx Perfumed Deo for the active you.